तपाईले आफ्नो घरमा भएका सामानहरूको बारेमा ख्याल राख्नुभएको छ? छ भने विचार गर्नुहोस्, त्यहाँ भएका केही सामानहरू स्वास्थ्यका लागि निकै हानिकारक पनि हुन सक्छन्। धेरै मानिसहरूका घरमा विषालु उत्पादनहरू यताउता ख्यालै नगरेर राखिएका हुन्छन् र कति उत्पादनहरू हामीले राम्रो प्रयोगका लागि भनेर भ्रममा परेर पनि घरमा ल्याउने गर्छौँ, जानी जानी किन्छौँ र रमाउँदै प्रयोग पनि गर्छौँ। तर अब यी उत्पादनहरूको बारेमा सचेत हुनै पर्ने बेला आएको छ। आज म तपाईलाई पाँचवटा उत्पादनहरूको बारेमा भन्न गइरहेको छु जसले गर्दा हामीलाई क्यान्सर हुन्छ नै। पहिलो कुरा हो स्याम्पू। एउटा सबैभन्दा सामान्य चिज जुन प्राय सबैको घरमा हुन्छ त्यो हो निकै केमिकलहरूद्वारा बनेका स्याम्पूहरू र कन्डिसनरहरू। केही खास केमिकलहरू हुन् जुन स्याम्पूमा प्रयोग गरिन्छ, जस्तै सिन्थेटिक कलरहरू, paraben, fragrance, sodium laureth sulphate आदि। यी केमिकल्सहरू हाम्रो शरीरमा क्यान्सरको विकास गर्न निकै सहयोगी हुन्छन्। एउटा अध्ययनले देखाएको छ कि 99% ब्रेस्ट क्यान्सर टिस्युजहरू परीक्षण गर्दा त्यसमा पाराबेन्स केमिकल देखिएको थियो, जुन स्याम्पू बनाउँदा निकै प्रयोग गरिन्छ। दोस्रो कुरा हो नन स्टिक खाना पकाउने भाँडाहरू। यी भाँडाहरू निकै आकर्षित देखिन्छन्। सुरुमा मैले पनि यी भाँडाहरू लोभिँदै किनेको थिएँ, तर पछि यी भाँडाहरू क्यान्सरका कारक हुन् भन्ने थाहा पाएपछि प्रयोग गर्न छाडिदिए। नन स्टिक भाँडाहरूमा पोलिटेट्राक्लोरोइथाइलिनको सिन्थेटिक कोटिङ गरिएको हुन्छ, होइन भने टेफ्लोन नामको प्लास्टिक पोलिमरको प्रयोग गरिन्छ, जुन 450 वा त्योभन्दा बढी फरेनहाइटको तापक्रममा तताएपछि विषालु ग्यास रिलिज गर्न थाल्छ। एक अध्ययनले के पत्ता लगाएको छ भने यी नन स्टिक भाँडाहरू 2 देखि 4 मिनटसम्म तातेपछि रिलिज हुने टेफ्लोन ग्यास हामीले एकपटक पनि श्वाससँग हाम्रो शरीरभित्र गएपछि टेफ्लोन फ्लू नामको ज्वरो आउन थाल्छ र पछि गएर छिट्टै क्यान्सर पनि हुन्छ। तेस्रो कुरा हो कृत्रिम गुलिया पदार्थहरू। सोडा ड्रिङ्क जस्तै Pepsi, Coke, Fanta, energy drinks, juices, चिया, दुधबाट बनेका पदार्थहरू आदि कृत्रिम गुलिया पदार्थहरू हामी धेरैजसोको घरमा राखेकै हुन्छन्। यी कृत्रिम गुलिया पदार्थहरूमा पाइने रसायन एस्पार्टम विभिन्न स्वास्थ्य समस्याहरूका साथै क्यान्सरको विकास गर्न निकै सहयोगी हुन्छ। त्यसैले यी नक्कली गुलियोको सट्टा प्राकृतिक अर्ग्यानिक गुलियोको प्रयोग गरौँ, जस्तै काँचो मह, अर्ग्यानिक भेली, खजुर, ताजा फलफुलहरू आदि। चौथो कुरा हो प्लास्टिक बोटल्स र फुड कन्टेनर्सहरू। हाम्रा धेरै खानेकुराहरू प्लास्टिक ब्याग, कन्टेनर्स र बोटल्सहरूमा आउँछन्। अझ हाम्रो फलफुल र तरकारीहरू प्रायःजसो प्लास्टिकमै प्याक भएर आउँछन्। यो प्लास्टिकका प्याकहरू वातावरणका लागि मात्रै हानिकारक नभई हाम्रो शरीरमा क्यान्सरको विकास गर्ने एउटा प्रमुख कारक पनि हुन्। यदि तपाईँ प्लास्टिक बोटल्सहरूबाट पानी पिउँदै हुनुहुन्छ भने तपाईँको ओठले प्लास्टिकका बोतलहरूलाई छोएपछि प्लास्टिकका केमिकल्सहरू पनि तपाईँको शरीरभित्र जान्छन्। यदि तपाईँ तातो पानी प्लास्टिकको बोतलमा राखेर पिउनुहुन्छ भने त्यो त झन खतरनाक नै हुन्छ, किनकि तातोले प्लास्टिकका केमिकल्सहरूलाई छिटो पानीमा मिसाइदिन्छ र यसरी तपाईँको शरीरभित्र ती केमिकल्सहरू गएर फाइनली क्यान्सर हुन्छ। पाँचौँ कुरा हो इयर रिफ्रेसनर्सहरू। यी चिजहरू पनि हामी सबैको घरमा प्राय सामान्य नै हुन्छन्, चाहे बेडरुममा होस् या कार वा बाथरुम। हामीहरू यी चिजहरूलाई निकै मन पराउँछौँ। खास गरी यी चिजहरू कृत्रिम बासना दिने पदार्थहरूबाट बनाइएका हुन्छन्, जसलाई पर्फ्युम भनिन्छ र पर्फ्युम बनाउन विषालु रसायनहरूको प्रयोग गरिन्छ। तर ती उत्पादनहरूको लेबलमा सबै रसायनहरू उल्लेख गर्नुको सट्टा खालि पर्फ्युम भनेर उल्लेख गरिन्छ। विशेष सुगन्धको ट्रेड सिक्रेटको नाममा यी कम्पनीहरूले कहिले पनि उपभोक्ताहरूलाई त्यो उत्पादनमा प्रयोग गरिएको केमिकल्सहरूको जानकारी दिँदैनन् र उपभोक्ताहरू ती सजिलै क्यान्सरको विकास गर्ने केमिकल्सहरूको बारेमा थाहा नपाएपछि रमाउँदै अन्धाधुन्द ती एयर रिफ्रेसनरहरूको प्रयोग गर्न थाल्छन्। त्यसैले क्यान्सरबाट बच्न चाहनुहुन्छ भने तपाईँ बसेको कोठाको हावा शुद्ध बनाउन, कोठाको शुद्ध हावा खेल्न दिन भेन्टिलेसनका साथै यस्तै प्राकृतिक उपायहरू लगाउनुहोस् र क्यान्सर हुनबाट जोगिनुहोस्।